नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरू सम्पूर्णमा मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। मोबाइल हराएर वा चोरी भएका कारण तनावमा वा समस्यामा पर्नु भएको छ। यदि यस्तो समस्यामा पर्नु भएको छ भने त्यसलाई पत्ता लगाउने तरिकाबारे पनि सोचिरहनु भएको होला। मोबाइल हराएको, चोरी वा लुटपाट भएको थाहा पाउने बित्तिकै सम्बन्धित सेवा प्रदायक संस्था एनसेल, एनटिसी, स्मार्ट वा अरू कुनै सिम प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई ब्लक गर्नुपर्ने हुन्छ। त्यसपछि काठमाडौँको त्रिपुरेश्वरमा रहेको महानगरीय प्रहरी महाशाखाको मोबाइल खोज तलास शाखामा मोबाइलको आइएमईआई नम्बर दर्ता वा मोबाइलको बक्स र मोबाइल खरिद गरेको आधिकारिक बिलसहित निवेदन दिनुपर्छ। दर्ता नम्बर सहितको चिट दिएर कम्तीमा 15 दिनपछि सम्पर्क गर्नुपर्छ। तर यो प्रक्रिया काठमाडौँमा मात्र सीमित छ। उसो भए काठमाडौँ बाहिर मोबाइल हराउनेले के गर्ने त? पक्कै पनि तपाईको मनमा प्रश्न आउन सक्छ। हो, आज म यही मोबाइल हराउनेले वा चोरी हुनेले कसरी कस्तो प्रक्रिया गरी मोबाइल भेट्ने भन्ने बारेमा चर्चा गर्दैछु। यसका लागि तपाईले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ, किनकि यो प्रश्नको उत्तर एकै वाक्यमा दिन सकिँदैन। हिजो आज मोबाइल फोन नबोक्ने मान्छे कमै होलान्। कतिजनाले त दुई तीनवटासम्म मोबाइल सेट बोकेर हिँडेका हुन्छन्। अत्याधुनिक प्रविधिका स्मार्टफोन बोक्नु सामान्य जस्तै अहिले बनिसकेको छ। नेपाली बजारमा सजिलै उपलब्ध हुने भएकाले आफ्नो बजेट तथा इच्छा अनुसारको स्मार्टफोन प्रयोग गर्नेको संख्या अति धेरै रहेको छ। तपाईले माया गरेर सधैँ प्रयोग गरिरहेको मोबाइल हराउँदा चिन्ता हुनु स्वाभाविक नै हो। त्यसमाथि पनि आवश्यक आफ्ना पर्सनल फोटा, भिडियो तथा पर्सनल कुराहरू राखिएको अनि सम्पर्क नम्बरहरू अर्थात् कन्ट्याक्ट्सहरू भएको मोबाइल हरायो भने तपाईलाई सबैभन्दा ठुलो पीडा नै त्यही बनिदिन्छ। प्रयोगमा वृद्धि हुन थालेपछि मोबाइल फोन हराउने तथा चोरी हुने क्रम पनि वात्तै बढेको छ। सामान्यतया अहिलेका स्मार्टफोनको आकार ठुलो हुने तथा फोटो खिच्ने र कुरा गर्ने अनि गेम खेल्ने क्रममा अधिकांश समय मानिसले प्रयोग गरिरहने भएकाले कतै छाडिने वा खल्तीबाट खसेर पनि हराउने सम्भावना बढ्दै गएको छ। साथै महँगा र आधुनिक फोनहरूको पनि राम्रै मूल्य पर्ने भएकाले बिक्री गर्ने उद्देश्यले विभिन्न व्यक्ति वा गिरोहले पनि भिडभाड, सवारी साधन तथा एकान्तमा भेट्दा लुट्ने प्रवृत्ति पनि बढेको छ। यसरी हराएका वा चोरिएका वा लुटिएका मोबाइलहरू आखिर जान्छन् कहाँ? भेट्ने, चोर्ने वा लुट्नेले आफै चलाउँछन् या बिक्री गर्छन्? बिक्री गर्छन् भने कुन माध्यमबाट बिक्री गर्छन् र कहाँ गर्छन्, कसरी गर्छन्? हराए वा चोरी भएमा उजुर गर्ने प्रक्रिया के कस्तो रहेको छ? उजुर गरेपछि भेटिने सम्भावना कतिको छ र समय कति लाग्छ? प्रक्रिया झन्झटिलो छ या सहजै भेटाउने वातावरण छ? यी र यस्तै अनगिन्ती प्रश्नहरू हामी सबैका मनमा उब्जिन सक्छ। मोबाइल फोन हराएको खण्डमा त्यसको आइएमईआई नम्बरका आधारमा चोरी भएको मोबाइल कहाँ प्रयोग भइरहेको छ भन्ने पत्ता लगाउन सकिन्छ। कुन नम्बरको सिम कार्ड प्रयोगकर्ताले मोबाइल चलाएको छ भन्ने पत्ता लाग्न सक्छ। यसले गर्दा तपाईको चोरी भएको मोबाइल भेटाउन सकिन्छ। मोबाइल फोनमा हुने आइएमईआई नम्बरबाट हराएको वा चोरी भएको मोबाइल कहाँ प्रयोग भएको छ भन्ने कुरा सजिलै पत्ता लाग्न सक्छ। मोबाइल ट्र्याकिङ गरेर मोबाइल कहाँ छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। अब कुरो आउँछ के हो त आइएमईआई नम्बर, अर्थात् आइएमईआई नम्बर भनेको के हो भन्ने प्रश्न आउन सक्छ। मोबाइलमा रहेको 15 अङ्कको international mobile equipment identification number नै आइएमईआई नम्बर हो। यो नम्बर प्रत्येक मोबाइलमा फरक फरक किसिमका हुन्छन्। यदि तपाईले आइएमईआई नम्बर सुरक्षित गर्नुभएको छ भने हराएको मोबाइल खोज्न सहज हुन्छ। यदि तपाईको मोबाइल हराएको छैन भने पनि अब तपाईको मोबाइलको आइएमईआई नम्बर सुरक्षित तरिकाले राखिहाल्नुहोस्, किनकि मोबाइल हराएको खण्डमा यो आइएमईआई नम्बर नै मोबाइल भेटाउनका लागि एक मात्र अस्त्र रहेको छ। यसबाट मोबाइल कहाँ र कसले प्रयोग गरेको छ भन्ने पत्ता लाग्ने भएकाले मोबाइल चोरदेखि लिएर विभिन्न आपराधिक क्रियाकलाप रोक्न प्रहरीलाई समेत सजिलो हुन्छ। तपाईले कसैको मोबाइल भेट्नु भएको छ र फिर्ता नदिने सोच्नु भएको छ भने पनि त्यस्तो गल्ती नगर्नुहोस्, किनकि तपाईले बुझिसक्नुभयो कि तपाई अब प्रहरीको खोरमा समेत पर्न सक्नुहुनेछ।
कति हराउँछन् त मोबाइल? आर्थिक वर्ष 2075-76 को तथ्याङ्क हेर्ने हो भने एक महिनामा कम्तीमा 1100 देखि 1600 सम्म मोबाइल हराएको रेकर्ड छ। तर यो तथ्याङ्क महानगरीय प्रहरी परिसर काठमाडौँको मोबाइल खोज तलास शाखामा रितपूर्वक आएका उजुरीहरूको मात्रै हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर हराएका मोबाइलहरू तथा काठमाडौँ उपत्यकामै पनि हराएका मोबाइलहरू जो चाहिँ उजुरी नै भएका छैनन् र उजुरी भए पनि हराएको माल भेटिने होइन भनेर प्रक्रियामै नजाने प्रयोगकर्ताहरूको त झन् कति छन् कति। यसकारण नेपालमा मोबाइल फोनहरू हराउनेको सङ्ख्या अत्याधिक धेरै रहेको पाइन्छ। अब उजुरी गर्ने चाहिँ कहाँ? यदि मोबाइल हरायो र तपाईसँग IMEI number छ भने प्रहरीकामा गएर उजुरी गर्नुहोस्। त्यसपछि प्रहरीले उक्त नम्बर कसले कहाँ चलाएको छ पत्ता लगाउनेछ र तपाईलाई दिनेछ। यसअघि नै कुरो आइसक्यो कि मोबाइल हराएको, चोरी वा लुटपाट भएको थाहा पाउने बित्तिकै सम्बन्धित सेवा प्रदायक संस्था अर्थात् एनटिसी, एनसेल, स्मार्ट वा कुन सिम तपाईँ प्रयोग गर्नुहुन्छ त्यो सिम ब्लक गर्न लगाएर महानगरीय प्रहरी महाशाखा त्रिपुरेश्वरको मोबाइल खोज तलास शाखामा मोबाइलको IMEI number वा मोबाइलको बक्स र मोबाइल खरिद गरेको आधिकारिक बिलसहित निवेदन दिनुपर्छ। दर्ता नम्बर सहितको चिट दिएर कम्तीमा 15 दिनपछि सम्पर्क गर्नुपर्ने हुन्छ। तर यो प्रक्रिया काठमाडौँमा मात्रै सीमित छ। काठमाडौँ बाहिर मोबाइल हराउनेले चाहिँ गर्ने के? यसको पनि उपाय रहेको छ। त्यो के हो भने नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन मार्फत मोबाइलको IMEI number दर्ता गरी हराएको मोबाइल खोज्न सकिन्छ। जसका लागि मोबाइल हराएपछि eir.nta.gov.np तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो वेबसाइटमा दर्ता गरी उजुर गर्न सकिन्छ। यो लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईले यो लिङ्कमा गएर चाहिँ उजुरी गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यो वेबसाइटमा गएर कसरी फर्म भर्ने र दर्ता गर्ने भनेर पनि म तपाईलाई अर्को भिडियोमा सिकाउनेछु। विदेशबाट ल्याएका मोबाइलको इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी अर्थात् IMEI दर्ता गर्न र मोबाइल चोरी भएका पत्ता लगाउन प्राधिकरणले यो अनलाइन सेवा चाहिँ सुरु गरेको हो। अब कस्तो हुन्छ त खोज तलास प्रक्रिया, भेटिन्छ वा भेटिँदैन भन्ने कुरा आउन सक्छ। रित पुर्याएर आएका उजुरीहरू आधिकारिक IMEI trace गर्ने अनुमतिका लागि पहिला अदालतमा पठाइन्छ। अनुमतिको तोक लागेर आएका IMEI trace गर्न सहयोगका लागि प्रयोग भएका सिम अनुसार सम्बन्धित टेलिकमका संस्थाहरू अर्थात् एनसेल, एनटिसी, स्मार्ट कुन कुन छन् सिम, ती सेवा प्रदायकहरूसँग चाहिँ समन्वय गरिन्छ। मोबाइल हराएपछि र अनलाइन रजिस्टर गरेपछि दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक कम्पनीसँग कल डिटेल लिन्छ र त्यही कल डिटेल प्रहरीलाई दिएपछि मोबाइल खोजी सुरु हुन्छ। हराएका मोबाइल खोज्नका लागि IMEI number भने अनिवार्य रूपमा हुनुपर्छ। चोरिएका वा भेटिएका मोबाइल सेटहरू प्रयोग भइरहेको खण्डमा प्रयोगकर्तालाई ट्रेस गरी मोबाइल सेट जफत गरिन्छ र सम्बन्धित उजुरीकर्तालाई खबर गरी हस्तान्तरण गरिन्छ। दूरसञ्चार प्राधिकरणले IMEI number दर्ता नभएका मोबाइल सेटहरूको निशुल्क अनलाइन दर्ता गर्न सकिने सुविधा यसअघि नै सुरु गरिसकेको छ। हराएपछि भेटिने सम्भावना कतिको छ त? चोरिएका मोबाइल यतै नेपालकै सिम प्रयोग भई चलिरहेका भए भेटिने सम्भावना हुने र चोरिएका मोबाइल यताबाट भारत पुर्याइएको छ भने चाहिँ भेटिने सम्भावना हुँदैन। यसै बीचमा चाहिँ इलाका प्रहरी कार्यालय इटहरीले पनि मोबाइल खोज्ने संयन्त्र चाहिँ प्रभावकारी बनाएको छ। यो चाहिँ हामी पूर्वका बासिन्दाहरूलाई एकदमै खुसीको कुरो रहेको छ, जसले गर्दाखेरि पूर्व क्षेत्रमा हराएका तथा चोरी भएका मोबाइलहरू धमाधम भेटिन थालेका छन्। इलाका प्रहरी कार्यालय इटहरीले हालसम्म 231 थान हराएका तथा चोरी भएका मोबाइलहरू सम्बन्धित धनीलाई फिर्ता गरेको छ। 2076 साल वैशाखबाट सुरु भएको शाखाले करिब 56 लाख मूल्य भएका मोबाइल सेट भेटाएको हो। हालसालै पनि इलाका प्रहरी कार्यालय इटहरीले 36 थान मोबाइल सेट सम्बन्धित धनीलाई फिर्ता गरेको छ, जसको बजार मूल्य चाहिँ करिब 8 लाख रहेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ।
यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद। हजुरहरूलाई यो मेरो सामग्री कस्तो लाग्यो? कृपया रचनात्मक सल्लाह र सुझावको हार्दिक अपेक्षा गर्दछु। आगामी दिनहरूमा पनि यस्तै ज्ञानमूलक तथा सामग्रीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब नजिकै भएको बेल आइकनमा समेत क्लिक गरिदिनुहोला। यसो भएमा मैले अपलोड गरेको नयाँ भिडियोहरूको जानकारी तपाईले सजिलै पाउन सक्नुहुनेछ। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि भुल्नुहुने छैन भन्ने आशा गर्दै अर्को भिडियोसम्मका लागि बिदा माग्दछु। हवस् त धन्यवाद, नमस्कार।